सो गाइज, आज हामी लता लम्बेश्वर जानेछु। आज चाहिँ रकी र म होइन, आज चाहिँ गोप्रो त्यस्तो माउचिङ केही पनि छैन। सो आज चाहिँ हाम्रो सर्ट भ्लग हुनेछ। सर्ट भ्लग भनेपछि तपाईँहरूलाई थाहै नै होला नि what I mean. Okay, this is my fit, how I look. Look त दामी छ, I love it होइन। सो हामी चाहिँ अब सर्ट भ्लग हुन्छ नि त, टिकटकमा हाल्छ नि त, लोकेसन लोकेसन लोकेसन, हो त्यस्तो टाइपको बनाउने छु। As you can see, this is the vlog you've been waiting for.
So hello guys, अहिले चाहिँ हामी थिमी पुगिसकेका छौँ। घरबाट चाहिँ 9 बजीतिर निस्केका छौँ र अब कतिखेर पुग्छ हेरौँ। अहिले चाहिँ थिमी पुगिसकेका छौँ। हजुर, थिमीको जाम हो। ल ल जा। ए यो मान्छे बोलाएछ, यसको बाइक लडेन मात्रै समातिनु गएको छ। यस्तो नचाहिने नचाहिने ठाउँमा लान्छ अरे।
So guys, here is the Kathmandu piece, होइन?
ल चढाइराख मुला, पछाडि नि तानिनँ म तँलाई मुजी। चढ्दैन भनिरहेको थिएँ त नि।
घुम्यो?
लामो तान्नु मैले अघि नै भनेर नतान्ने भनेर मुला काट काट भनिरहेको छु।
त्यो मान्छे जान्दैन।
सो गाइज, हामी चाहिँ अब लेलेको बाटोतिर लाग्दैछौँ। On the way to Lele, लेलेबाट जाने हो यो लता रम्बेश्वर महादेव चाहिँ आजको डेस्टिनेसन त्यहाँ हुनेछ। धन्यवाद। So again on the way to Lele पानीबाट अलि हालत खराब छ अहिलेको पानी परेर।
यो
सो गाइज, अब चाहिँ हामी टेका भैरवबाट हेटौडातर्फ लाग्दैछौँ। हेटौडातिर लाग्नुपर्छ। जस टिका भैरवबाट चाहिँ माथि आइसक्यो है हामी चाहिँ। हेटौडामा आइसक्यो, पुरै पहिरो गइरहेछ। बाटो चाहिँ अलिअलि अफरोड छ ठाउँ ठाउँमा।
एउटा कता भ्याउँछ होइन?
होइन, खुट्टै राम्रो
यहाँ ब्रेकमा भ्याउँछ होइन त नि? ए भाइ, ए सो वाट्सअप गाइज, अब चाहिँ रकिएर आइरहन्छ। 11 बजे चाखी ढुक्यो। अब मेरो पालो भ्यूहरू त दामी नै छ। सो हामी चाहिँ एउटा मोड आउँछ नि, के भन्नै पाइँदैन, मोड आउँछ, त्यहाँबाट चाहिँ हामी यता आउने हो खासमा चाहिँ होइन। है गाइज, बाइकले तान्न त बल्ल बल्ल तान्नु त तानि नै रहेछ अहिलेसम्म। अब इन्जिन तातेको त अलिकति एकछिन रोक्नुपर्छ होला पछि, तर तान्नु त तान्छ होला, धेरै त छैन अब, त्यस्तै अब 2 किलोमिटर जति होला हौ।
सो गाइज, लता रम्बेश्वर जाने बाटो चाहिँ दुईवटा छ। एउटा चाहिँ बाइकबाट जानु मिल्छ, बाइकबाट भन्दाखेरि माथि गएर एक घन्टा जति हिँड्नुपर्छ अरे। अर्को चाहिँ यही मुनिबाट भन्दाखेरि एउटा छ, त्यहाँबाट 3 घन्टा हिँड्नुपर्छ। त्यो भर्याङ चाहिँ अहिले म देखाइदिन्छु। बाटो चाहिँ अलिक त्यस्तो अफरोडिङ छैन, ठिकै छ। ठाउँ ठाउँमा अफरोड छ, ठाउँ ठाउँमा पिच छ। ए
Where is the scooty, man? Okay, देखाइ।
3 घन्टा हिँडेर जाने भए चाहिँ यो लतारम्बेश्वर जाने बाटो, यो भर्याङबाट माथि जाने हो। हामी चाहिँ अर्कै बाटो लानु लागिरहेको छ। ऊ त्यही भने होला।
भन्न हामी यहाँबाट
हामी चाहिँ बाइकबाट जाने भएकोले यो बाटोबाट जानेछौँ।
ए अघिको भेकाहरू त अस्ति।
त्यही बाटो माथि जाँदैछ हामी। यो बाटोबाट गएपछि चाहिँ लगभग 1 घन्टा जति मात्र हिँड्नुपर्छ अरे।
ल भयो।
सो गाइज, हामी चाहिँ एउटा होमस्टे, यता एउटा होमस्टे छ, खोइ के हो होमस्टे छ। अनि बाइक चाहिँ यहीँ पार्क गर्ने भयो। यहाँबाट 1 घन्टाको बाटो हिँड्नुपर्छ भन्नुभएको थियो। खै कति लाग्छ अब हामीलाई, हेरौँ कति लाग्छ। On the way Latarambeshwar Mahadev मन्दिर।
What's up? So, whoa, अब चाहिँ हामी यता एक घन्टा वाकिङ जाने नै छ। As you can see, view is good. होमस्टेमा हामी जानेछौँ। होमस्टेमा चाहिँ हेलमेट राखेर हामी चल्दिएको।
बाटो राम्रो छ।
बाटो के म जैराउनु मात्र यो ठाउँलाई। सो रकी र म यता पुरै स्ट्रगल गर्दैछु। सो हामी अझ भर्याङ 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 गरेको नेपालको सबै ट्रेकिङमा भर्याङ भर्याङ मात्र हुन्छ guys. Let's go, let's go right. कुन बाटो कुन बाटो आयो हामी त। अब त पाइपसम्म मात्रै यस्तो यस्तो बाटो बाटै छैन यो त। सर्टकट भनेर आएको झन्। माइला जात्रा हुन्छ कि। सो गाइज ल मा कसम पसिना आयो। अब त भागी हुनु पऱ्यो पानी पर्न लाग्यो। 1 2 3 go. कहाँ कहाँ गाह्रो पो छ। This is crazy guys. Okay, यहाँतिर छ माथि पुग्यो बल्ल। यस्तो आनन्दको हावा आइरहेछ नि, त्यो थकै गायब भयो क्या, त्यस्तो हावा आइरहेछ दामी। Okay, let's go guys. वीरपाखामा हामी जाँदै। ओइ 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 ओइ, sorry sorry, crazy भिड है। So crazy shit, we've been doing this crazy है। त्यही बाटो आइरहेछ हामी अफ रोड होइन, त्यहाँ चाहिँ can see त्यहाँतिर बाटोहरू। हो हामी त्यही बाटो आएको। रमाइलो रमाइलो भयो, क्रेजी। ल आज म त भ्लग छैन, आज चाहिँ भ्लग होइन। डर पो लागेर गाइज। हो होइन त गाइज, जस्तो दामी। Oh, whoa, whoa, let's go, let's go, let's go, yeah, guys. So guys, हामी फाइनली हामी त टपमा पुगिसक्यो। यता जग्गा देखाउन आएको। ए टाउकै ढल्किन। हो न, मेन जग्गा यो हो नि त।
लतारम्बेश्वरबाटदेखि भ्यू है यो चाहिँ।
यो बाटो हुँदै आउनुपर्छ अर्को डाँडाबाट त।
सो गाइज, अब त हामी फेरि यताबाट फर्किनेछौँ। त्यही एउटा पहाड एउटा पसल छ होइन, त्यो पसलतिर बसेर खानु पर्ला। पानीपुरी चटपटी च्यासै खाजा पनि ल्याएको छ नि आउनु त। Let's go. Okay, so यहाँ चाहिँ त गुफा गुफा भन्दैन, अलिक भित्र मात्रै रहेछ। As you can see, अब यहाँ भगवान् हुनुहुन्छ। ओहो, कपाल यहाँ के छु? ओहो, कसरी जाने त? ओके, महादेव के चाहिँ राख्न पाएछ, आनन्द हुन्थ्यो। यहाँ पनि छ महादेव।
जाउँ जाउँ, त्यो छारो उकालो चढ्न। उकालो चाहिँ लास्टै छारो छ है केटा। गाई छौ गाई छौ केटाकेटी हो, अरू झन् छारो उकालो। गाह्रो हुने डर लाग्ने पार्ट भनेको चाहिँ यो एउटा छ, पुरै थारै छ कि।
भिड गाइस, भिड छ। सो अब हामी यहाँ खाजा खान लाग्यो। खाना खाएको छैन त्यो बिहान जस्तो भ्युज होइन गाइस, भ्युज। मन्दिर चाहिँ उहीँ हो, ऊ यहाँ हो है, ऊ यहाँ आइरहेछ। सो गाइस, अब चाहिँ हामी चल्दै हाम्रो यता खाजा साजा खाइदिएँ। अब चाहिँ सिधै हामी तल पुग्छु।
जय शम्भो।
जय शम्भो। ल गाइस, जिन्दगीमा जिन्दगीले कहाँ पुऱ्यायो। हो क्रेजी गाइस। उहाँ चाहिँ अघि पनि हामीले भेटेको थियो, अहिले पनि अब जाँदाखेरि पनि यसो भेटेर गयो हामी। Bye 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 bye. So उसको चाहिँ बस्ने यहीँ जस्तो। ओके, तिमी ल आइरहेछ हाम्रो पछाडि पछाडि। So God in the house. Damn है गाइस। अघिको ल यो हामीसँगै आउनुभयो। लग क्लाइम्बिङ गरेको थियो अघि हामीले, अब त्यहाँबाट जानेछ हामी तल होइन। So let's go let's go let's go. भिरै भिड गाइस, यो पाइपको भरमा जाने चाहिँ हामी। यो छ, यो पनि कसरी आउँछ हेरौँ है। क्रेजी।
दामी। सो यस्तो चलेर आयो, चलेर आएँ, चलेर गयो, चलेर आएँ है, ठिक छ। सो हामीले यहीँबाट सुरु गरेको थियो, हामी यहीँ पुगिसक्यो। अनि हेलमेट पनि लिइसकेँ मैले। So as you can see, अब हामी चल्दै गर, चल्दैको नि सक्दैन नि फेरि है गाइज। अफरोड म चलाउँछु, अनरोड रकीले चलाउँछ र क्या। दामी है।
प्रकाश।
अँ त्यही मैले भने ल यहाँ चाहिँ को को चाहिँ यहीँसम्म आइसक्यो हामीसँगै। ल अब ऊ चाहिँ यहीँ बस्छ, हामी चाहिँ बाइकमा चलेको ल। सो महादेव कुण्ड के भीम फेदीको चाहिँ जल है यो। कहाँ रहेछ त्यो कुण्ड भनेपछि त त्यही पोखरी त होइन लेक। खै म पनि मुख धुनु पऱ्यो।
बाटो खतम छ कि यता
ए म त
खतम भइरहेको छ।
उयो देखाउन त
कुनै कुनै ठाउँमा चाहिँ बाटो लास्टै खतम छ है।
ए त्यो पुलबाट जानुपर्ने होइन?
यहीँबाट चाहिँ घुमेर जानु
ए सही भन्नु है।
सायद बाढी पहिरोले सब भएर आएको होला, यो बाटो पुरै खतम भइसकेको छ। नत्र पिचै थियो यो बाटो त।
सो गाइस हामी चाहिँ त्यहाँबाट है यसरी यहाँसम्म घिरेछ अरे लडे, ठिक छ। होइन त्यसै माइनर इन्जुरी चाहिँ भएको छ, त्यस्तो ठुलो केही भएको छैन।
जाउँ मलाई भ्लग बनाउने।
सो गाइस हामी चाहिँ घर पुग्यो है गाइस, घर पुग्यो, हामी सिधै घर पुग्यो। गाह्रो भयो।